राजेश हमाल भन्छन्, निश्चल गुड निर्देशक होइनन्। निश्चलको निर्देशकीय क्षमतामा राजेशको प्रश्न। महानायक राजेश हमालले निर्देशक निश्चल बस्नेतको निर्देशकीय क्षमतामाथि प्रश्न उठाएका छन्। नामै नलिई राजेशले निश्चलको निर्देशन क्षमतामा प्रश्न उठाएका छन्। निश्चलको पहिलो चलचित्र राम्रो भए पनि त्यसपछिका चलचित्र राम्रो नभएको राजेशको निष्कर्ष छ। निश्चलको पहिलो चलचित्रले पुरानो नियम तोडे पनि त्यसलाई भने खासै राम्रो गर्न नसकेको राजेशको भनाइ छ। पुराना नियम तोडिरहेका थिए, तर वर्षौंसम्म त्यही स्कुल अफ थट्समा लागिरहेका मान्छेले परिवर्तन गर्न सकेनन्। दर्शक परिवर्तन भए भन्ने अनुभूति भइरहेको थियो। राजेश हमाल आफ्नो पुस्तक युगदेखि युगसम्ममा लेखक यज्ञसँग भन्छन्, त्यस्तैमा एकजनाले नयाँ ल्याउनु भयो, त्यो स्वीकार्य भयो। एकजना भनेर राजेशले नलिएको नाम निश्चल बस्नेतको हो र एक चलचित्र भनेर इङ्गित गरेको सिनेमा लुट हो। राजेशलाई प्रश्न गर्छन्, त्यो भनेको लुट हो, लुटलाई त्यो श्रेय दिन मिल्छ? हो, लुट त्यसलाई मान्न सकिन्छ, तर श्रेय न फिल्मलाई दिन मिल्छ न मेकरलाई। त्यो खालि right product in the right time भएको हो, किनकि त्यसपछि त्यस्तै अपेक्षा गर्ने दर्शकको आशा परिपूर्ति त्यही टिमले गर्न सकेन। राजेश भन्छन्, गुड मेकर भएको भए गरिरहन्थ्यो होला, कता कता अरूभन्दा समय सापेक्ष देखिएको हो, त्यसले वात्तै एक्सपेक्टेसन्स बढाइदियो। राजेश निश्चललाई गुड मेकर मान्न तयार छैनन्। सही समयमा सही सिनेमा आएकाले लुट चलेको बताउँछन्। निश्चल गुड मेकर भएको भए त्यसपछि दर्शकको अपेक्षा उनका अरू सिनेमाले पूर्ति गर्न सक्ने उनको भनाइ छ।